चर्चित अभिनेत्री मनीषा कोइराला बिहिबार काठमाडौँ आइपुगिन् भारतबाट र अनसनको 20औं दिन डा. गोविन्द केसीलाई सुरक्षाकर्मीले जुम्लाबाट काठमाडौँ ल्याए बलपूर्वक सोही दिन। दुवै आगमन संयोग थिए, तर कोइराला डा. केसीलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पुर्याएको केही बेरमै त्यहाँ पुगिन् उनलाई भेट्न, शुभकामना दिन। त्यो संयोग मात्र थिएन, वास्तवमा उनी जुम्ला नै गएर अनसनरत डा. गोविन्द केसीलाई भेट्न जाने तयारीमा थिइन्। यहाँलाई धेरै धेरै स्वागत छ देश संसारमा।
धन्यवाद।
निकै व्यस्त दैनिकी थियो। तपाईँ इन्डियाबाट फर्किए लगत्तै डा. केसीलाई टिचिङ हस्पिटलमा ल्याएपछि तपाईँ त्यहाँ भेट्न पुग्नुभयो। यसको कारण के थियो? त्यति एकदमै हुन्छ नि, तपाईँ गएर भेट्नुभयो, त्यो भेट्नुको कारण चाहिँ के थियो?
म चाहिँ नि रिसेन्टली म धेरै व्यस्त थिएँ, तर कहिलेकाहीँ चाहिँ नि नेपालमा के भइरहेछ भनेर चाहिँ नि म अलिक चाखो राख्छु र न्युजहरू पढ्दछु, ट्विटरमा कहिले हेर्नेछु, कहिलेकाहीँ अरू दैनिक पत्रकारको त्यो पत्रिकाहरूको वेबसाइट्सहरूमा गएर न्युजहरू म पढिरहन्थेँ। अनि यसपालि चाहिँ नि मैले पढ्दा पढ्दै चाहिँ नि यो के भइरहेछ भन्ने, अनि यो आउने बेला पनि मेरो चाहिँ नि नेपालमा 4-5 दिन को लागि मेरो आमा बुवालाई भेट्ने पनि थियो। फेरि यसपछि म धेरै व्यस्त हुन्छु भनेर यो छोटो समयमा म आएको थिएँ।
हजुर।
अनि यहाँ आउनुभन्दा 1-2 दिन अगाडि चाहिँ नि डा. केसीज्यूको केसहरू म पढिरहेको थिएँ, फलोअप गरिरहेको थिएँ। अनि त्यतिखेर नै मलाई के लाग्यो भने चाहिँ मैले एकचोटि गएर उहाँलाई भेट्नु पर्यो जस्तो लाग्यो। म त जुम्लामा नै गएर बरु भेटौँ मेरो सोचाइ थियो, उहाँलाई गएर भेट्नु थियो, उहाँको अवस्था के छ, उहाँको स्वास्थ्य कस्तो छ भनेर अलिकति जानकारी जान्नु थियो। र उहाँको त स्वास्थ्य उहाँले धेरै बोल्न त सक्नु भएन, तर मलाई चाहिँ नि एकचोटि गएर भेटेर उहाँको कुरा बुझ्नु थियो। कुनै पनि देशमा चाहिँ नि मलाई मेरो हिसाबमा स्पेसली अहिले चाहिँ नि नेपालमा जुन कि एउटा हाम्रो एउटा ब्लड बाथ जस्तै भएर एउटा डेमोक्रेसी या यो आन्दोलनको माथि आन्दोलन भएर फेरि बन्दको बन्द भएपछि धेरै स्ट्रगल गरेपछि आएर बल्ल बल्ल अलिकति के छ। अनि यो चाहिँ नि उहाँले जुन एउटा पिसफुल ढङ्गको एउटा सत्याग्रह जस्तो गर्नुभएको छ नि, त्यसलाई चाहिँ नि म सपोर्ट गर्छु। भने कुनै कसै मान्छेले पनि एउटा पिसफुल ढङ्गले केही कुरा आफ्नो राख्न खोजेको छ भने त्यो चाहिँ सराहनीय हुन्छ। धेरै कुराहरू अब बन्दै जाने कुरा हो, तर यसमा चाहिँ नि मलाई लाग्छ एज अ सिभिल सोसाइटीले पनि अलिकति सहयोग गर्नुपर्छ, आम जनताले पनि इन्भल्भ हुनुपर्छ, अपेक्षा राख्नुपर्छ, कमिटमेन्ट राख्नुपर्छ। किन भनेर मैले चाहिँ त्यो बुझ्न गएको। हेर्नुहोस्, मैले राम्रोसँग चाहिँ नि डिटेलमा उहाँको के हो भने मैले चाहिँ नि डिटेलमा त म गएको छैन,
हजुर।
तर म फेरि आज भेट्न जान्छु, आज फेरि कुरा बुझ्छु। तर उहाँको माग चाहिँ नि मैले यसरी हेर्दाखेरि बुझ्दाखेरि चाहिँ नि सही लाग्यो। के सही लाग्यो भने चाहिँ नि कि उहाँ चाहनुहुन्छ कि एउटा उच्च स्तरीयको हाम्रो मेडिकल डक्टर्सहरू चाहिँ नि, मेडिकल प्रोफेसनल्सहरू चाहिँ नि एउटा उच्च स्तरीयको बनुन् भनेर उहाँको चाहना हो। अब यो यसमा धेरै कम्प्लिकेसन रहेछ, मेडिकल कलेजेसहरू इन्भल्भ रहेछन्, गभर्मेन्ट इन्भल्भ रहेछ, अब प्राइभेट कलेजेसहरूको there's some kind of a nexus, I don't know. धेरै कुरा कम्प्लिकेटेड कुराहरू छ। यो कम्प्लिकेटेड कुरामा मलाई चाहिँ नि आशा म के गर्छु भने उहाँ जस्तो गुणस्तरीय नेपाली मानिस जसले यतिजनालाई माया गर्नुहुन्छ, उहाँले त आफ्नो ज्यान पनि दिन तयार आफ्नो कुरा राख्नलाई, त्यस्तो कुरालाई चाहिँ नि हामी सबैले सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, हजुर।
जस्तो हिजो तपाईँले भेटेपछि कस्तो अनुभव गर्नुभयो? उहाँले अनसन सुरु गरेको 20औं दिनमा तपाईँ पुग्नुभएको थियो, त्यो बेलामा के के कुराकानी भयो? तपाईँले के कुरा गर्नुभयो कि उहाँले के कुरा सेयर गर्नुभयो कि के थियो?
मैले त उहाँलाई उहाँको स्थिति देखेँ, उहाँ धेरै बोल्न सक्नुहुन्न, उहाँ धेरै कमजोर हुनुहुन्थ्यो। तर मैले त्यही भनेँ कि उहाँ चाहिँ एउटा आदरणीय मानिस हुनुहुन्छ, एउटा नेपालको प्रति, नेपालीको प्रति एउटा उहाँले चाहिँ आफ्नो ज्यान समेत एउटा त्यसमा निछोर्न तयार हुनुहुन्छ एउटा आफ्नो प्रिन्सिपलको लागि। त्यो चाहिँ एउटा उदाहरणीय क्वालिटी हो अनि त्यसलाई हामी धेरै सबै सपोर्ट गर्छौँ, उहाँलाई रेस्पेक्ट गर्छौँ, माया गर्छौँ। र अब हाम्रो यही गभर्मेन्टसँग अपेक्षा छ कि हामी सबै यो कुरालाई चाहिँ नि कसरी मिलिजुलिकन कसरी सल्भ गर्न सकिन्छ यो कुरालाई, किनभने गभर्मेन्ट पनि त नेपालीको नराम्रो होस् भनेर चाहँदैन नि, तर अब केही कारणवश होला यो कुरा चाहिँ नि I think democratic सिस्टममा चाहिँ नि एउटा कम्युनिकेसन चाहिँ नि आउनु पर्यो, डिबेट, छलफल गर्नु पर्यो।
छलफल।
र त्यसमा चाहिँ नि हामीले कुनै, मैले यो जुन सुने नि कि एकदमै बलपूर्वक ल्याइयो यताउति, त्यो चाहिँ नि अलिकति मलाई दिक्क चाहिँ नि लागेको छ। त्यो नभइदिएको भए राम्रो हुन्थ्यो क्यारे, तर मलाई थाहा छैन कति के भयो, जे भयो भयो। अब उहाँ यहाँ हुनुहुन्छ, मेरो मनदेखि नै इच्छा के छ भने कि यो चाहिँ नि राम्रो एउटा पिसफुल ढङ्गले राम्रो सल्भ होस्। र डाक्टर केसीज्यूको कतिपय कुरा सायद कतिजनाले मान्दैनन् होला, बुझ्दैनन् होला, त्यो कुरा पनि अरूले अपोजिट मान्छेहरूको कुरा पनि पिसफुली सुनि पनि दिनु पर्यो। मलाई लाग्छ एउटा सत्याग्रहीले चाहिँ नि एउटा आफ्नो हार्टलाई ठुलो राख्नुपर्छ। र I feel यो चाहिँ नि एउटा दुइटै पार्टीले अलिकति स्पेस दियो भने I think there is a peaceful solution जस्तो मलाई लाग्छ।
हजुर, तपाईँले अघि भर्खरै कुरा गरिहाल्नुभयो कि डाक्टर केसीले आफ्नो सत्याग्रहको क्रममा अपोजिट साइडको पनि कुरा सुन्नुपर्छ भन्ने होइन। उहाँको कतिपय कुरालाई लिएर अहिले गभर्मेन्टले भनौँ न, अहिलेको सरकारले सबै तपाईँले राखेको माग अनुसार चाहिँ त्यो माग पुरा नहुन पनि सक्छ, हुँदैन भन्ने खालको अभिव्यक्तिहरू जस्तो प्रधानमन्त्रीले पनि दिइराख्नु भएको छ, लगायत अरू अहिलेको सत्ताको पार्टीले पनि दिइराख्नु भएको छ। यो अब कसरी चाहिँ समाधान गर्नुपर्छ होला? तपाईँको त्यो के देख्नु भएको छ, सोल्युसन चाहिँ के हुन सक्छ?
हेर्नुहोस्, अगर हाम्रो इन्टेन्सन राम्रो छ भने सल्युसन पनि राम्रै निस्किन्छ। ठिक छ, अलिकति अप्ठ्यारो हुनसक्छ, अलिकति मैले कतिपय कुराहरू मेरो भिजनमा यस्तो यस्तो हुनुपर्छ भन्छन्, अनि अर्कोको भिजन, आफ्टर अल हामी ह्युमन बिङ हो, मानिस हौँ, हरेक मानिसले अलग अलग सल्युसन सेम प्रब्लमको हेरिरहन्छ। त्यस्तो कुरामा अलिकति डिबेट गरेर बसेर आम्ने सामने कुरा गरियो भने, तर हाम्रो भिजन चाहिँ एउटै होस्, एउटा भिजन र एउटा इन्टेन्सन कि एउटा गुणस्तरीय गुड स्ट्यान्डर्डको मेडिकल प्रोफेसन होस्, जुन जुन नेपालको भूमिबाट डक्टरको डिग्री लिएर निस्किन्छन् त्यो चाहिँ एउटा वर्ल्ड स्ट्यान्डर्डको डक्टर भएर जाउँ। र जस्तो कि मैले पनि हेर्नुहोस् आफ्नो उपचार बाहिर गराएँ, धेरै जति जति मान्छेहरूसँग पैसा छ अफोर्ड गर्न सक्छन्, उनीहरू बाहिर गएर उपचार गराउँछन्। किन त्यस्तो? किनभने यहाँ अलिकति त्यो फेथ चाहिँ नि कम भएको छ कि सायद विश्वास कम छ कि सायद त्यस्तो खुबी भएको ट्यालेन्टेड डक्टरहरू नेपालमा बस्दैनन् भनेर, नेपालमा छैनन् भनेर।
विश्वास छैन
यो कुरालाई हटाउनु पर्यो। यो कुरा त एकदमै सिरियस कुरा हो, किनभने कतिले सक्छ, कतिजना कति जनताले चाहिँ नि खर्च गर्न सक्छ। So we should be responsible. हामीले चाहिँ नि जनताको लागि पनि सोच्नुपर्छ। अनि स्पेसली पोलिटिक्समा बसेको उहाँहरू प्राइम मिनिस्टर, मिनिस्टर, कहिलेको उहाँले जुन आफ्नो सत्ता पाउनुहुन्छ, पावर पाउनुहुन्छ, कसको बलबुतामा पाउनुहुन्छ भने जनताको विश्वासको बलबुतामा।
जनताको।
त्यो त विश्वास तोड्नु भएन। त्यसले मलाई लाग्छ जनता उहाँहरूको चाहिँ नि प्रायोरिटी नम्बर 1 should be कि how to win the confidence, how to provide the best for the people who can not afford, होइन? एट the same time के हुँदो रहेछ भने जस्तो कि ठुल्ठुलो रिसर्च सेन्टर्स, ठुल्ठुलो जस्तो थाइल्यान्डमा बमरुङराज छ, दुई तिनवटा ठुल्ठुलो मेडिकल त्यो छन्, धेरै जस्तो उता पनि जान्छ। सो एउटा मेडिकल टुरिज्म को लाई बढाउनको लागि एउटा टुरिज्म पनि भयो, फेरि यहाँ आएर if the बिरामीले अलिकति बढी खर्च गर्यो भने that's also certain kind of income. So we need to keep that also in mind. त्यसैले म भन्छु दुई पक्षको ले वार्ता गर्यो भने चाहिँ नि it's अ सहमति गर्यो भने चाहिँ नि विन विन सिचुएसन पनि हुनसक्छ।
सहमति गर्यो।
तर दुइटै पक्षले चाहिँ नि अर्को पक्षलाई पनि रेस्पेक्ट दिनु पर्यो अनि कुरा पनि बुझ्नु पर्यो। एउटा चाहिँ नि पुरा गुणस्तरीय त्यहाँ चाहिँ नि कम्प्रोमाइज कुनै हालतमा गर्नु हुँदैन। हेर्नुहोस्, number one compromise, if you are not producing good quality doctors, I think that's not acceptable है। त्यो चाहिँ नि डिबेटबाट नै पहिला बाहिर गए हुन्छ। तर अब क्वालिफाइड र गुड लेभलको मेडिकल प्रोफेसनहरूलाई कसरी बढावा दिने, कसरी ल्याउने भने यो कुरामा छलफल हुनसक्छ। र I think जस्तो कि उहाँको अर्को पनि एउटा जुन पोइन्ट छ, त्यो पनि एउटा जायजै पोइन्ट छ मलाई लाग्छ। जस्तो कि खालि काठमाडौँ सेन्ट्रिक मात्रै हुनु भएन, अरू अरू जिल्लामा पनि जानु पर्यो। And maybe you don't want to make a big institution, maybe you don't want to have such a huge bed hospital, but there are so many in the world where medical colleges, small hospitals, certain this thing चाहिँ नि ठाउँ ठाउँमा होस्, सो ताकि पहाडमा बसेको मान्छेलाई पनि सुविधा होस् मेडिकल प्रोफेसनको।
त्यही उपलब्ध होस्।
पहाडमा बसेको, गाउँमा बसेको मान्छे केटा पनि त्यहाँको कलेजमा जान सकोस्, होइन, ऊ पढ्न सकोस्, डक्टर बन्न सकोस्। सो यो चाहिँ नि सबैतिर आउनु पर्यो अनि सबैतिर समान हुनु पर्यो।
समान होस्।
गुणस्तरीय मेडिकल प्रोफेसन, एजुकेसन सिस्टम सबैतिर, पहाडमा पनि जानु पर्यो। धेरै काठमाडौँ केन्द्रित पनि हुनु भएन।
हजुर।
र त्यसको लागि चाहिँ नि अब प्राइभेट कलेजेसहरूलाई, मेडिकल कलेजहरूलाई के के सहयोग चाहिन्छ पहाडमा बनाउनको लागि या अर्कै तराईमा बनाउनको लागि या कहीँ बनाउनको लागि, यो कुरामा पनि त सरकारले छलफल गरेर त्यो सुविधा सायद दिन सक्छ कि basically to encourage people to come, okay, we have enough here, can we do it somewhere else, let's see the options भनेर I feel it's debate गरेर, अलिकति छलफल गरेर अनि अलिकति सबैलाई समावेश गरेर सबैको कुराहरू राखेर, किनभने दुइटै पक्ष चाहिँ नि के चाहन्छन् भने नेपालको विकास हो, नेपाली जनताको राम्रो होस् भन्ने चाहना छ हेर्नुहोस्। तर दुइटैले एकदमै स्ट्रङ अपोजिट स्ट्यान्ड लिएर बसिदियो भने कसरी मिल्ने, होइन? त्यो मेरो I feel that's how I think.
भनेपछि Discuss, बहस अथवा छलफलबाट यो कुरा चाहिँ समाधान हुनुपर्छ।
Absolutely. If you have a good intention, you can surely come out with a good solution.
हजुर, अहिले यति नै गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।